खुशीको खबर, खुशीको खबर, खुशीको खबर। नागढुङ्गा नौबिसे सुरुङ मार्गको एप्रोच रोड अर्थात् पहुँच मार्गमा कालोपत्रे गरिएको छ। त्रिवेणी घाटबाट करिब 1 किलोमिटर गुर्जुधारासम्मको कालोपत्रे गरिएको हो। यस आयोजना अन्तर्गत पहिलो पटक यसरी पहुँच मार्गमा कालोपत्रे गरिएको हो। फागुन मसान्त अर्थात् अबको 1.5 महिनामा चाहिँ मुख्य सुरुङ पनि ब्रेक थ्रु गरिने हिसाबले काम अघि बढिरहेको छ। नागढुङ्गा सुरुङ मार्गको मुख्य सुरुङ खन्न 73.60 मिटर मात्र बाँकी रहेको छ। वैकल्पिक सुरुङ इभ्याकुएसन टनेल गत साउन 22 गते नै ब्रेक थ्रु भइसकेको थियो। सुरुङभित्रको कङ्क्रिटको काम पनि 51% सकिएको छ। यो काम सकिएपछि सुरुङ मार्गभित्र अक्सिजन, बत्ती र सञ्चार लगायत अत्यावश्यक सेवा टनेल फेसिलिटी पुर्याउन बाँकी छ। सुरुङ मार्गमा भौतिक निर्माण पूरा गरिसकेपछि सवारी साधन सञ्चालन गर्न 100 जनाको जनशक्तिले निरन्तर काम गर्नुपर्ने परियोजनाका परामर्शदाती संस्था निप्पन कोइका इन्जिनियर रमेश प्रसाद कोइराला बताउँछन्। यसबाहेक केही अवरोधलाई छिचोल्ने सके आगामी वर्षभित्रको यो मार्ग पूर्ण रूपमा सञ्चालनमा आउनेछ। सुरुङ मार्ग सञ्चालनमा आएपछि त्रिभुवन राजपथ नागढुङ्गा बलम्बुसम्मको दूरी 3 किलोमिटरले कम हुनेछ। सडकको दूरी 3 किलोमिटरले मात्र कम भए पनि सुरुङ मार्गको पश्चिमी प्रवेश बिन्दुदेखि नागढुङ्गासम्मको उकालो र त्यहाँ हुने ट्राफिक जामलाई दृष्टिगत गरी एक व्यक्तिको झन्डै आधा घण्टा समय बचत हुने कोइराला बताउँछन्। यसले यसअघि अनुभव नभएको यातायातका लागि सुरुङ मार्ग बनाउने राष्ट्रिय क्षमता वृद्धि गर्नुका साथै प्रविधि हस्तान्तरणमा सहयोग पुग्ने पनि कोइराला बताउँछन्। सुरुङ मार्गमा अक्सिजनको निरन्तर आपूर्ति सबैभन्दा संवेदनशील विषय हो। यसका लागि 15वटा जेट फ्यान आवश्यक हुने कोइराला बताउँछन्। यसका साथै कुल 2688 मिटर दूरीमा 24 घण्टा उज्यालो आवश्यक हुन्छ। बत्ती र अन्य संयन्त्रको सञ्चालनका लागि कुल 2 मेगावाट विद्युत चाहिने भएकाले विद्युत प्राधिकरणको मातातीर्थ स्टेसनबाट 11 केभिएको 24 घन्टे डेडिकेटेड लाइन ल्याउने व्यवस्था गरिएको जानकारी उनले दिएका छन्। साथै जेनेरेटरलाई पनि तयारी हालतमा राख्ने व्यवस्था गरिएको उनले बताए। निरन्तर सञ्चार संयन्त्र तथा अग्नि नियन्त्रक यन्त्र र सुरुङभित्र जडान भएका अन्य संयन्त्र टनेल फेसिलिटी हर हमेसा तयारी हालतमा राख्नुपर्दछ। आगलागी सुरुङ मार्गको सर्वाधिक जोखिमको विषय भएका कारण त्यसका लागि सर्वाधिक संवेदनशील निरन्तर सतर्क हुनुपर्दछ। आगलागीको अवस्थामा सुरुङभित्र जडित अग्निशमन यन्त्रको तत्काल प्रयोग गर्ने, कन्ट्रोल रुमलाई तत्काल परिचालन गर्ने र आगलागीको अवस्थाको जानकारी सुरुङ मार्गमा रहेका र पस्दै गरेका सवारी साधनलाई माइक र एफएम रेडियो मार्फत तत्काल सूचना दिन सकिनेछ। त्यसपछि ट्राफिक व्यवस्थापन र डाइभर्सन तत्काल गराउने, सुरुङ मार्गमा राखिने भिजुअल बोर्डमा तत्काल आगलागी र सुरक्षा सम्बन्धी सूचना डिस्प्ले गराउने र सबै सञ्चार माध्यम समेत कन्ट्रोल रुम मार्फत यसबारेको जानकारी प्रेषित पठाउने व्यवस्था गरिने जानकारी उनले दिएका छन्। सुरुङको सुरक्षाका लागि सीसीटीभी क्यामेरा तथा सबै संयन्त्रको सञ्चालन गर्न कन्ट्रोल रुम समेत सुरुङ मार्गको पूर्वी पोटल नजिक बन्दैछ। सामान्यतया सुरुङ मार्गभित्र एफएम रेडियोको तरङ्ग पुग्न नसक्ने भएकाले त्यहाँबाट गुज्रने यातायातका साधनका निर्बाध रेडियो सम्पर्क स्थापना होस् भन्नका लागि रेडियो सिग्नल पुर्याउने सञ्जाल समेत त्यहाँ स्थापना गरिनेछ। देशले पहिलो पटक आधुनिक सुरुङ मार्गको अनुभव लिँदै गर्दा अन्य आयोजनामा जस्तो मुआब्जा तथा जमिन सम्बन्धी विवादको अल्झोमा छ। झन्डै 30वटा किताबमा मुआब्जा सम्बन्धी समस्याका कारण काम अघि बढिरहेका छैनन्। पूर्वी बिन्दुमा पर्ने बलम्बु स्थित केही जग्गामा केही भाग राजकुलमा पर्ने र घोषित मापदण्डका कारण सम्बद्ध जग्गाधनीले आंशिक मात्र मुआब्जा पाउने स्थिति छ। जग्गाधनीहरूले आफूलाई पुरैको मुआब्जा पाउनुपर्ने भन्दै त्यहाँको काम अघि बढ्न दिएका छैनन्। व्यक्तिले भोगचलन गरिएको घर जग्गा भए पनि राजकुलो र त्यसको मापदण्डभित्र पर्ने जमिनको मुआब्जा दिन सम्बद्ध निकाय मानिरहेको छैन। जग्गाधनी भने पुरैको मुआब्जा मागिरहेका छन्, उनले भने। यसैगरी पश्चिम बिन्दुतर्फ धादिङको खत्रीपौवा स्थित विगत सडक कायम रहेका तर पछि नयाँ सडक बनेपछि सार्वजनिक प्रयोगमा नआएका जग्गामा स्थानीयले उपयोग गरिरहेका छन्। ती जग्गाको मुआब्जा दिन समेत प्रचलित कानुनअनुसार मिलिरहेको छैन। त्यहाँ पनि मुआब्जा विवादका कारण यात्रु सेवा भवन, शौचालय तथा विश्राम स्थल लगायतका काम अड्किएको छ, उनले भने। सोही स्थानका केही जग्गा सम्बन्धी सरकारी अभिलेखमा जग्गाधनी सडक विभाग र व्यक्ति दुवैको नाम भेटिँदा थप जटिलता सिर्जना भएको छ।
यस्ता समस्याका कारण निर्धारित समयमा काम सक्न समस्या हुने र खर्च समेत बढ्न जाने खतरा छ। आयोजनाका तर्फबाट सम्बद्ध मन्त्रालय लगायतका माथिल्ला निकायमा यस सम्बन्धी जानकारी गराइसकिएको र मन्त्रालय स्तरबाट ती समस्या समाधानको पहल भइरहेको जानकारी कोइरालाले दिनुभएको छ। आयोजनाका निमित्त प्रमुख गोविन्द डमरूका अनुसार आगामी मार्च 3 मा मुख्य सुरुङ छिर्ने ब्रेकथ्रुको लक्ष्य छ। पहिले जारी काममा गतिरोध नआए करिब एक वर्षपछि सुरुङ मार्ग सञ्चालनमा आउने जानकारी उनले दिए। सुरुङ मार्ग निर्माणका क्रममा पानीका परम्परागत मुहान सुक्ने जस्ता केही समस्या देखिएकाले त्यसलाई समाधान गर्न आयोजना र चन्द्रगिरी नगरपालिका बीच सहकार्य पनि भइरहेको जानकारी नगर प्रमुख घनश्याम गिरीले दिनुभएको छ। यस अन्तर्गत नगरपालिकाको वडा नम्बर 2 मा नयाँ बोरिङ गरिने र सुरुङ बनेपछि चन्द्रगिरी नगरपालिकाबाट पश्चिम पोटलतर्फ बगेको पानीलाई सङ्ग्रह गरी पम्पद्वारा चन्द्रगिरीतर्फ वितरण गरिने सहमति भएको जानकारी उनले दिए। र यसरी नागढुङ्गा नौबिसे सुरुङ मार्गको डे 1 देखि नै हामीले निरन्तर अपडेट दिँदै आइरहेका छौँ देश नेपाल च्यानलमा र भविष्यमा पनि यो सुरुङ मार्ग सञ्चालनमा नआइन्जेलसम्म हाम्रो काम जारी नै रहनेछ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।